चिनिया सेनाको फाइटर विमान यति बेला भारतको अरुणाञ्चल प्रदेश र काश्मीरका विभिन्न क्षेत्रमा उडिरहेको छ। भारतीय सेनाले सीमा क्षेत्र एलएलसी पार गरेर चीनमा विभिन्न खालका गतिविधिहरू गरिरहेको भन्दै निगरानीको लागि फाइटर विमान त्यहाँ खटाइएको चिनिया सेनाले जनाएको छ। तर आफ्नो देशमा विदेशीको फाइटर विमान उडिरहँदा भने भारतीय मिडियाहरू बेखबर रहेका छन्। उनीहरूले अहिलेसम्म कुनै पनि न्युज सम्प्रेषण गरेका छैनन्। आफ्नो इज्जत जोगाउन यति माहिर छन् कि भारतीय मिडियाहरू। तर पाकिस्तानमा अथवा काश्मीरमा, नेपालमा लगायत अन्य देशहरूमा कुनै सानो घटना भयो भने पनि, सिनको मात्र ढल्यो भने पनि उनीहरूले ठुलो पहाड बनाएर त्यसलाई न्युज सम्प्रेषण गर्छन्।
यसैबीच चिनिया जनमुक्ति सेनासँग नेपाली सेनाले हरेक वर्ष गर्दै आएको संयुक्त सैन्य अभ्यासको तेस्रो संस्करण साउन महिनामा हुने बताइएको छ। नेपाली सेनाको जङ्गी अड्डाका एक अधिकृतका अनुसार सैन्य अभ्यासको मिति तय हुनु अगावै सम्बन्धित देशका सैन्य सहचारी बीच छलफल र समन्वय हुने गर्छ, तर अहिलेसम्म भएको छैन। साउन महिना भनेर तोकिएको छ, तर कहिले हुन्छ फिक्स मिति तोकिएको छैन। यसैबीच सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले सैन्य अभ्यासको तयारी भइरहेको बताएका छन्। मिति तय भई नसक्नु भनेकै तयारीकै क्रममा रहनु हो, उनले बताएका छन्। चिनिया सेनासँग 2074 साल वैशाखदेखि नेपाली सेनाले संयुक्त सैन्य अभ्यास थालेको थियो। नुवाकोटमा भएको पहिलो अभ्यास 10 दिनसम्म चलेको थियो भने सहभागीको सङ्ख्या सार्वजनिक गरिएको थिएन। यद्यपि 20 जनाभन्दा कम चिनिया सैनिकले अभ्यास गरेको स्रोत बताउँछ। नेपाली सेनाले विदेशी राष्ट्रसँग गर्दै आएको संयुक्त अभ्यास नेपाल र चीनमा आलो पालो आयोजना हुँदै आएको छ। सोही अनुरूप 2075 सालमा चीनको सिचुअन राज्यमा सगरमाथा फ्रेन्डसिपको दोस्रो संस्करण असोज 1 देखि 12 गतेसम्म भएको थियो। विश्वमा सुरक्षा चुनौतीका रूपमा देखिँदै आएको आतंकवादबाट भविष्यमा आउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गरेर चीनसँग पहिलो पटक संयुक्त अभ्यास गरिएको नेपाली सेनाले जनाएको थियो। त्यसअघि सानो समूहमा हुने अभ्यास हुने भएकाले त्यसलाई तालिमको रूपमा व्याख्या गरिएको थियो। दुवै देशका सेनाको अनुभव आदान प्रदान गर्दै पेशागत दक्षता अभिवृद्धिका लागि अभ्यास महत्त्वपूर्ण रहेको सैनिक अधिकृत बताउँछन्। सैनिक अधिकृत बीच साझा क्षमताको विकास, पारस्परिक क्षमता, एक आपसमा भएका ज्ञानको आदान प्रदानका लागि पनि सैन्य अभ्यास महत्त्वपूर्ण हुन्छ, सहायक रथी पाण्डे भन्छन्। चीनसँग हुने तालिमप्रति आतंकवाद, ड्रिल र विभिन्न बाधा पारको विषयमा केन्द्रित रहेको उनी बताउँछन्। यसैबीच नेपालले चीनसँग संयुक्त अभ्यास थालेदेखि नै भारतले विशेष चासोको रूपमा हेरेको थियो। भारतीय मिडियाले आयातमा भारतसँग पूर्णतः निर्भर भएको नेपालले चीनसँग सैन्य सम्बन्ध बढाउनुलाई दिल्लीसँगको निर्भरतालाई कम गर्ने उद्देश्य अनुरूप चालिएको कदम भएको टिप्पणी गरेका थिए। भारतीय सेनाका अवकाश प्राप्त मेजर जनरल अशोक मेहतले पनि त्यसबेला चीनले सैनिक सहायतामा वृद्धि गर्ने घोषणा गरेर नेपाली सेनासँगको सम्बन्ध बढाउँदै गरेको टिप्पणी गरेका थिए। उनले संयुक्त अभ्यासलाई नेपालमा बढ्दो चिनिया प्रभावको रूपमा अर्थ्याएका थिए। नेपाल स्थित चिनिया दूतावासले भने नेपाली र चिनिया सेनाबीच हुन लागेको सैन्य अभ्यासबारे असम्बन्धित मुलुकले अनावश्यक चासो र टिप्पणी गरेको भन्दै असन्तुष्टि जनाउने गरेको छ। नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यात भने संयुक्त सैन्य अभ्यास छिमेकी मुलुकसँग कूटनीतिक सम्बन्ध सुदृढ गर्न महत्त्वपूर्ण बाटो भएको बताउँछन्। उनी भन्छन्, दुई देशबीच सैन्य अभ्यास गर्नु भनेको आफ्नो साझा चुनौती, सूचना र ज्ञानको आदान प्रदान गर्नु हो। ग्लोबल थ्रेटको विषयमा संयुक्त रूपमा कसरी अघि बढ्न सकिन्छ भन्ने पनि हो। अभ्यासको मिति चाहिँ कहिलेकाहीँ तलमाथि हुन सक्ने उनी बताउँछन्। उनी भन्छन्, समग्रमा दुई देशबीच संयुक्त अभ्यास हुनु चाहिँ सकारात्मक कुरा हो।